साथीहरू, ममा घटेको के एउटा घटना सेयर गर्न आएको। काहीँ नभएको जात्रा हारीगाउँमा भने जस्तो है। कान दुख्यो होइन, 2-3 दिनदेखि कान दुख्यो होइन, कान दुखिरहेको थियो। अनि त्यसपछि अनि किन दुख्यो भन्ने नै थाहा भएन है। अलिअलि त्यो कानमा चाहिँ फेरि डायबिटिज छ होइन, डायबिटिजहरू चाहिँ त्यो कानको दुखाइ त यस्तो हुँदो रहेछ है, यस्तो हुँदो रहेछ। अझै पनि कस्तो इरिटेसन लाग्ने, बोल्न मन नलाग्ने, मान्छे धेरै ठुलो स्वरले बोल्दाखेरि पनि हुने, आफूलाई बोल्दा नि इरिटेट लाग्ने हुँदो रहेछ क्या। मलाई थाहा थिएन त्यस्तो, फर्स्ट टाइम एक्सपिरियन्स गरेको है। अनि त्यो मैले अब त्यो क्रिम त्यो मलाई त्यो पहिला सजेस्ट गरेको त्यो अलि एलर्जी जस्तो भइरहने, इची भइरहने, चिलाइरहने भएको भएर त्यो क्रिम पनि लगाएँ, भएन है। अनि हिजो पेन किलर खाएँ नि, आज चाहिँ गएँ म भक्तपुर हस्पिटलमा जचाउनलाई है। अनि जचाउँदा इएनटीको डक्टरले के भन्नुभयो थाहा छ, कन्सल्टेन्टले, कि मेरो त्यो भन्दा पनि लाजै मन, मकै हुन्छ नि, मकै, ठेट्ना मकै हुन्छ नि, ठेट्ना मकै चाहिँ घरमा भिडियो पज गरेर ठेट्ना मकै लिन गएको म। यस्तो मकै कि यस्तो यस्तो, म एकदम मकै लभर होइन होइन, मेरो हस्बेन्ड चाहिँ लभ हो। अनि त्यो कारणले गर्दा यो मकैको बट्टा चाहिँ यसरी राखेर मैले अब यहीँ राखिरहेको थिएँ। अनि मलाई कान दुखिरहेको थियो, अनि उहाँले चाहिँ खानुहुन्थ्यो, अनि म पनि, अनि अब डायबिटिज मान्छे म है, अनि मलाई चाहिँ त्यति लभर होइन, तर तिन चार म अलिक हप्ता दिनदेखि भनौँ न यसो इभिनिङमा आएपछि यसो खाने गरेको होइन, यसो लिएर दुई चार हुन्छ नि अलिअलि एक मुठी जति यसो बेला बेला खाँदै काम गर्दै गर्ने गरेको अफिसबाट आउँदाखेरि। अनि त त्यो मकै चपाएको भएर मेरो यहाँको छ नि, यहाँको मसल सुन्निएको रहेछ, मसल सुन्निएछ। अनि त्यसले गर्दा कान दुखेको रहेछ। अनि मेरो सबै यहाँ घाँटी चाहिँ पनि दुखिरहेछ, यहाँ पनि दुखिरहेछ कि। अनि म त मेन डराउनुको कारण चाहिँ डायबिटिज छ नि त, अनि डायबिटिज भएको भएर चाहिँ फेरि केही भित्र चाहिँ इन्फेक्सन होला, फेरि गाह्रो हुन्छ नि त, आफू कन्सियस त हुनु पऱ्यो भनेर हेर्नु है। अब तपाईँहरूले पत्याउनुहुन्छ यस्तो मकै खाएर कान बेपत्ता हेर्नु दुखेर, सुन्नलाई त प्रब्लम छैन, तर त्यो पेन यस्तो हुने रहेछ होइन। अहिले मैले बोल्दा पनि मलाई दुखिरहेछ, मलाई मान्छेसँग बोल्न पनि मन लाग्दैन, इरिटेट लागिरहेछ। औषधि खाँदाखेरि अब आजदेखि औषधि खाएँ, बिहानदेखि औषधि खाएँ, एकछिन कम भएको थियो नि फेरि दुखिरहेछ होइन, फेरि औषधि खाएँ, एकदम कम्पेरिटिभली धेरै कम भएको छैन, अब 1-2 दिन लाग्ला होइन। अब यहाँ चाहिँ मलाई यहाँ डिएफओ हुन्छ नि, डिएफओ जेल के दुख्दा ठाउँमा लाउने, त्यहाँ लाएर मसाज गर भनेको छ। भगवान्, यो त मलाई यस्तो अनौठो लाग्यो, त्यही भएर तपाईँहरूसँग सेयर गरेँ। तपाईँहरूलाई यस्तो एक्सपिरियन्स गर्नुभएको छ कि छैन, यस्तो पनि हुने रहेछ। यो खास चाहिँ हामीलाई थाहा हुँदैन नि त, त्यही भएर यस्तो पनि हुने रहेछ भन्ने कुरा चाहिँ मैले चाहिँ थाहा पाएँ। किनभने म चाहिँ डायबिटिज छ होला, कानमा केही इन्फेक्सन भयो भने त अब टाउकोमा टेन्सन हुन्छ भन्ने भएको थियो, त्यही भएर यसो जनहितमा जारी है।